हेलो, अर्घ दिने टाइम भइसकेको छ, अर्घ दिने समय भइसकेको छ। हजुरहरू अर्घ दिँदाखेरि हिँडेर समय साथ घाट ठुलो छ, घाटमा छरेर अर्घ दिनुहोला। एकै ठाउँमा घुचघुचेर अर्घ नदिनुहोला। त्यहाँ लड्ने समुदायको आस्था आफ्नो सम्पूर्ण भक्तजन महानुभावहरूमा यस छठीमाई सेवा समितिको तर्फबाट यस 2082 छठको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अर्घ दिँदाखेरि खुल्ला मनले छठीमाई सूर्य भगवानलाई सम्झेर अर्घ दिनुहोला र छरेर व्यवस्था गरौँ। घाट ठुलो छ, छरेर र बसेर राम्रो तालले अर्घ दिनुहोला। एकै ठाउँमा घुइँचो नगरिदिनु होला। हजुरहरूले अब फुलहरू राख्नु भएको छैन भने यहाँ व्यवस्था गरिएको छ, कृपया लिएर जानुहोला। भएको यो छठ पूजाको मङ्गल पर्व 2082 को 2082 छठ पूजाको यस छठीमाई सेवा समिति 2082 सालको 2082 छठको शुभकामना।
प्रसाद खाएको हजुरहरूले पाउनुहुनेछ। अब केही बेरको पर्खाइ हो, केही बेरको पर्खाइपछि हजुरहरू सबैले साक्षात सूर्य भगवानको दर्शन गरिसके पछाडि अर्घ जल अर्पण गरी हजुरहरूले एकदम व्यवस्थित ढङ्गले अर्घ दिने, भिडभाड नगरिकन एकदम सही तरिकाले सबैलाई सहजता उपलब्ध गराई पूजा आजा सम्पन्न गर्नको लागि छठीमाई सेवा समिति हार्दिक अनुरोध गर्दछ।
ठुलो पारेर ठुलो सानो राख्नु।
श्रद्धालु भक्तजनहरू, सूर्योदय भइसकेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। 6:15। श्रद्धालु भक्तजनहरू, छठ पूजाको समापन पछाडि, हाम्रो यो अर्घको समापन पछाडि हजुरहरूलाई प्रसादको पनि व्यवस्था गरिएको छ। हजुरहरूले यस पूजाको महाप्रसाद ठेकुवा हाम्रो सचिवालयमा सम्पर्क गरी लिएर जान पाउनुहुनेछ। छठ पूजा सेवा समितिले हजुरहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई प्रसादको व्यवस्था गरेको छ। सचिवालयमा सम्पर्क गरी हजुरहरूले प्रसाद लिएर जान पाउनुहुनेछ। अर्घ दिनको लागि पनि म हजुरहरूलाई अनुरोध गर्दछु। व्रतालुहरूलाई अर्घ दिन सहजता सबैलाई गरिदिनु होला। अन्य व्रतालुभन्दा अन्य भक्तजनहरूले भिडभाड गर्नुभन्दा पनि व्रतालुहरूले अर्घ दिनुपर्ने भएको हुँदाखेरि उहाँहरूको साथ एकजना घरको मान्छे बसी उहाँहरूलाई त्यो अर्घ दिनलाई सहज बनाइदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु।
जहाँ भिड हुन्छ त्यही मान्छे आउँछ, फेरि उता पुरै खाली छ भने। कालिका निवासी, कालिका 2 निवासी अनिश कुमार शाहज्यूबाट पनि यस छठीमाई सेवा समितिलाई 235 सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारको सुख शान्तिको कामना गर्दछौँ। अनि उहाँ र उहाँको परिवारको सुख शान्तिको कामना गर्दछौँ। रामशरण चौधरीजी। छठ घाट गौरी घाटमा पाल्नुहुने सम्पूर्ण छठ पूजाको अगाडि जुन गेट लागेको छ त्यो गेट अगाडि कसैको गाडी पार्किङ छ, त्यो पार्किङ हटाइदिन अनुरोध गरिन्छ। सिवाय गौरी घाट छठ घाटमा पाल्नुहुने सम्पूर्ण प्रसादको व्यवस्थापन गरिएको छ। छठ घाटमा पाल्नुहुने सम्पूर्ण सचिवालयमा आएर प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गरिन्छ। प्रसादको व्यवस्था राखिएको छ। आमाजी सूर्योदय भइसकेको छ, आउनुभएको छ। यहाँको मनोकामना पूरा होस् भनी म छठीमाईसँग प्रार्थना गर्दछु। यहाँ सचिवालयमा कसैको मङ्गलसूत्र भेटिएको छ, सचिवालयमा आएको छ यहाँ मङ्गलसूत्र। जो कसैको हराएको छ त्यो सम्पर्क गर्नु होला है। परिवारको सुस्वास्थ्यको कामना गर्दछु। एमनाथ आचार्यजी।
तपाईँ पनि लगाइदिनु।
प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारको।